यमपञ्चकको पाँचौं दिन आज भाइटीका। आजका दिन आफ्नो दाजुभाइलाई टीका लगाएपछि दिदीबहिनीले 12 मसलाको मिश्रण दिन्छन्। भाइटीकाको दिनमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइसकेपछि भाइ मसला उपहार स्वरूप दिने चलन छ। खास गरी काजु, किसमिस, बदाम, पेस्ता, नरिवल, छोकडा, ल्वाङ, सुकुमेल, सुपारी, मखाना लगायत मसलाहरू भाइ मसलाका रूपमा प्रयोग गरिन्छन्। दाजुभाइलाई दिइने यस्ता मसलाहरू स्वास्थ्यका लागि पनि निकै उपयोगी मानिन्छन्। खाँदा पनि निकै स्वादिष्ट हुने यस्ता मसलाहरूको प्रयोगले शारीरिक तथा बौद्धिक विकासमा निकै सहयोग पुग्दछ। साथै रोग प्रतिरोधात्मक क्षमता पनि बढ्दछ। यी मसला खाएर दाजुभाइमा रोग प्रतिरोधात्मक क्षमता बढोस् र उनीहरूको बलियो आयु होस् भन्ने कामना सहित भाइ मसला दिइने प्रचलन रहेको छ। तथापि तिहारमा दाजुभाइलाई बजारमा पाइने रङ्गी बिरङ्गी मिठाई खुवाउनुको साटो घरमा पकाएर रोटी र भाइ मसला दिन चिकित्सकहरूको सुझाव छ। कुन ड्राई फ्रुट्सले के फाइदा गर्छ त? ओखर। भाइ मसलामा प्रयोग गरिने मसलाभित्र ओखर पर्दछ। ओखरलाई ब्रेन फुड भनिन्छ, जसले मस्तिष्कलाई स्वस्थ राख्न सघाउँछ। साथै यसले रक्त प्रवाहलाई नियमित गराउन समेत सहयोग गर्छ। यसमा अधिक मात्रामा पोषण तत्त्व पाइन्छ। त्यसो त ओखरको तेल छाला र केशलाई मुलायम एवं चम्किलो बनाउन पनि प्रयोग गरिन्छ। यसमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ, जसले कपाल र छाला सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरीपनाबाट छुटकारा पाउन मद्दत मिल्दछ। यसमा पाइने फाइबरले पाचन प्रक्रियालाई बलियो बनाउँछ। साथै यसको नियमित सेवनले कब्जियत सम्बन्धी स्वास्थ्य समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट समेत जोगाउँछ। बदाम प्रोटिनको स्रोत मानिन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ। जुनसुकै मौसममा बदाम खान सकिन्छ। शरीरको वृद्धि विकासका लागि प्रोटिन नभई नहुने तत्त्व हो। बदाममा फाइबर, एन्टिअक्सिडेन्ट, भिटामिन र मिनरल्स प्रचुर मात्रामा पाइन्छ, जसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। नियमित रूपमा बदाम सेवनले सुक्खा छालालाई नरम बनाउन निकै सहयोग गर्छ। यसको सेवनले स्मरण शक्ति तेज राख्न, तौल नियन्त्रण गर्न र मुटुलाई स्वस्थ राख्न सहयोग गर्छ। काजु। ड्राई फ्रुट्स मध्ये काजु निकै स्वादिलो खानेकुरा हो। काजु जति स्वादिलो छ त्यति नै स्वास्थ्यका लागि फाइदाजनक छ। यसलाई ड्राई फ्रुट्सको राजाका रूपमा लिइन्छ। काजु बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैको मनपर्ने सुक्खा फल हो। काजु खाँदा हुने फाइदा अनेकौं छन्। काजुमा प्रोटिन, मिनरल्स, फाइबर र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। काजु फलाम, fibre, folate, magnesium, phosphorus, selenium र क्याल्सियमको राम्रो स्रोत हो। दैनिक काजु खाने मानिसको शरीरमा क्याल्सियम, जिङ्क र म्याग्नेसियमको कमी हुँदैन। काजु खाँदा हड्डी बलियो हुन्छ, शरीरमा ग्लुकोजको मात्रामा नियन्त्रण रहन्छ। जो मानिसले दैनिक सीमित मात्रामा काजु खान्छ उनीहरूको पाचन क्रिया राम्रो हुन्छ। काजु खाँदा फाइबर हुन्छ, जसले ग्यास र कब्जियतको समस्या पनि हटाउँछ। यसको सेवनले तौल नियन्त्रणमा पनि मद्दत पुग्छ। पिस्ता। पिस्ता उच्च फाइबर र प्रोटिनको भण्डार हो। यसले वजन व्यवस्थापन गर्नमा ठूलो भूमिका खेल्छ। पिस्तामा हुने एन्टिअक्सिडेन्टहरू लुटेन र जेक्सान्थिनले आँखालाई स्वस्थ राख्न सहयोग गर्छ। यो ड्राई फ्रुट्स मध्ये सबैभन्दा कम क्यालोरी दिने तर पोषण दिने खानेकुरा हो। किसमिस। किसमिस पनि भाइ मसलामा प्रयोग गरिन्छ। अङ्गुर सुकाएर बनाइने किसमिस निकै फाइदाजनक छ। क्याल्सियम, फाइबर र आइरनको स्रोत मानिने किसमिसले रक्त अल्पता तथा कब्जियत हटाउन मद्दत पुर्याउँछ। नरिवल। नरिवलमा भिटामिन ए, बी र सी का साथै क्याल्सियम, प्रोटिन लगायत पाइन्छ। भाइ मसलामा नरिवलको प्रयोग अनिवार्य जस्तै छ। नरिवल स्वास्थ्यका दृष्टिकोणले अति उपयोगी फल हो। खाना नपच्ने, पिसाब सम्बन्धी रोग, रक्त विकार लगायत समस्याका लागि यो उपयुक्त मानिन्छ। छोकडा। छोकडाको सेवनले शरीरमा धेरै फाइदा हुन्छ। यसको नियमित सेवनले पेट सम्बन्धी समस्याहरू कम हुन्छ। यस्तै खोकी लाग्दा यसलाई हल्का पोलेर सेवन गर्नाले खोकी निको हुन्छ। छोकडामा आइरन, मिनरल्स, क्याल्सियम, फस्फोरस लगायत तत्त्वहरू प्रचुर मात्रामा पाइन्छ। छोकडाको प्रयोगले स्वास्थ्य तथा सुन्दर बन्न सहयोग पुग्छ। मखाना। मखानाको सेवनले शरीरमा धेरै फाइदाहरू हुन्छन्। मखाना सेवन गर्नाले तनाव कम हुन्छ, साथै राम्रो निन्द्रा पनि लाग्छ। राति सुत्नु अगाडि मखानालाई दुधसँग सेवन गर्नाले निन्द्रा नलाग्ने समस्या कम हुन्छ।